17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000को हत्याराका 17,000को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा माओवादी जो जनयुद्धको मुख्य नेतृत्वकर्ता हो ऊ चाहिँ ब्ल्याङ्केट एमनेस्टीको पक्षमा थियो भनेर प्रचार गर्न खोजियो। राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि त्यो सत्य होइन। मैले अस्ति आइसिजेको एउटा कार्यक्रममा पनि गम्भीरतापूर्वक भनेको थिएँ, ब्ल्याङ्केट एमनेस्टी हुन सक्दैन। त्यसकारण गम्भीर प्रकृतिका मानवाधिकारका उल्लङ्घनका घटनाहरूको छानबिन हुनुपर्छ र दोषीमाथि कारवाहीसम्म पुग्नुपर्छ र मात्रै यो प्रक्रिया दिगो हुन सक्छ भन्ने कुरा चाहिँ सबभन्दा जोड दिएर राख्ने भित्र माओवादी केन्द्र पर्छ भनेर त्यहाँ पनि भनेको थिएँ, म यहाँ पनि भन्न चाहन्छु। मलाई लाग्छ कमरेड खिमलाल देवकोटाले यो कुरालाई चाहिँ गहिरो गरी आत्मसात गर्नु पनि भएको छ र त्यसलाई स्पष्ट रूपमा बुझ्न बुझाउन जरुरी छ। अनि शान्ति प्रक्रियाको सबभन्दा संवेदनशील र जटिल विषय भनेको हतियार र सेनाकै विषय हो। अरू थुप्रै कुराहरू जति गरिए पनि अन्तिममा आएर निष्कर्षमा भन्दा हतियारको व्यवस्थापन कसरी गरिन्छ या गर्न सकिन्छ या सकिँदैन र सेना समायोजन या सेनाको समस्या, लडाकुको समस्या, सेनाको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा नै सबभन्दा डेलिकेट, सबभन्दा सेन्सिटिभ, संवेदनशील कुरा हो। यो नटुङ्गिँदा नै फेरि चाहिँ द्वन्द्व चाहिँ रहिराख्ने खतरा त्यसैमा हुन्थ्यो र यो त्यति सजिलो कुरा थिएन। र यो सेना समायोजनसँग सम्बन्धित र हतियार व्यवस्थापन सम्बन्धी कुरामा पनि जसरी ब्ल्याङ्केट एमनेस्टी होइन, सत्य पत्ता लगाएर दोषीमाथि कारबाही चाहिँ गर्ने प्रक्रिया कुनै न कुनै रूपमा अगाडि जानुपर्छ भन्ने अडान शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले मेरो दिवंगत गिरिजाप्रसाद कोइरालाजीसँग पनि निकै बहस भएर यो मान्यता स्थापित गरिएको हो। तर नेपाली समाजको एउटा वर्ग, एउटा समुदाय, आफूलाई संस्थापन ठान्ने बौद्धिक वर्ग चाहिँ माओवादी केन्द्रलाई र त्यसको नेतृत्वलाई यो जस दिन चाहँदैन, बरु त्यसलाई तोडमरोड गर्ने कोसिस गरि नै राख्छ। त्यसै गरी सेना समायोजन र हतियार व्यवस्थापनको कुरामा पनि सबैभन्दा बढी जोखिम माओवादी केन्द्रले नै उठायो र माओवादी नेतृत्वले नै उठायो। आफ्नो पार्टी विभाजनमा जाने देख्दा देख्दै पनि हतियार व्यवस्थापन आजकै दिन हुनुपर्छ, आजै राति भएन भने भोलिसम्म थुप्रैको हत्या हुन सक्छ भन्न सक्ने पार्टी भनेको माओवादी केन्द्र नै हो। त्यसकारण मात्रै नो ब्लड सेड, कहीँ पनि ब्लड सेड भएन र हतियार व्यवस्थापन र सेना समायोजन भयो। जबकि पार्टी लिडरसिपले चाहिँ ठुलो मूल्य चुकाउनु पर्यो पार्टी विभाजनको। त्यही बिन्दुबाट यो कुरा पनि नेपाली समाजको त्यो वर्ग र त्यो समुदायले माओवादी केन्द्रलाई र माओवादी लिडरसिपलाई यो जस दिनै चाहँदैन, बरु उल्टो एउटा नेरेटिभ बनाउने जबरजस्त कोसिस भएको छ 17,000को हत्यारा। म तपाईँ यहाँ उपस्थित सबै बुद्धिजीवी साथीहरूलाई आज सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीले लेखेको पुस्तक विमोचनको यो कार्यक्रममा पनि एकचोटि फेरि तपाईँहरू सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न, चिन्तन गर्न म अपिल गर्न चाहन्छु। किन हामीलाई गाह्रो भइरहेको छ यसको डिफेन्ड गर्न? नो ब्ल्याङ्केट एमनेस्टी भनेर अडान लिने माओवादी नै हो, माओवादीकै लिडरसिप हो भन्न तपाईँहरूलाई किन गाह्रो भइरहेको छ? हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्ग्याएकै हो भन्न तपाईँहरूलाई कठिन किन भइरहेछ?
अनि एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000 को हत्याराका 17,000 को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। तर यति धेरै चाहिँ गलत आरोप चाहिँ लागिराख्दा म बुद्धिजीवीहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट, 7 राजनीतिक दल जो त्यति बेला हामी सबैले मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो, कोही पनि बोलेको मैले त्यति देख्न पाएको छैन। तपाईँहरू पनि कोही नि बोल्न, यसमा बोल्नुभन्दा नबोल्नु नै ठिक भने जस्तो गरेको देख्छु मैले। यो ठिक छैन। यसरी शान्ति प्रक्रियालाई साँचो अर्थमा निष्कर्ष र दिगो बनाउन सकिँदैन। सत्यलाई सत्य भनेर चाहिँ राख्ने आँट हामी गर्न सकिँदैन भने हामीले कसरी चाहिँ समाजलाई एउटा नयाँ स्थायित्व र रूपान्तरणतिर लान सकिन्छ भन्ने प्रश्न म राख्न चाहन्छु। अहिले देवीजीले भन्नुभयो धेरै मार्मिक ढङ्गले पनि, मैले त उहाँको धेरैचोटि सुनेको छु। हुन त उहाँले मैले अलि अराजक कता कता भन्छ भन्ने जस्तो गरेर नि भन्नुभयो कि के भन्नुभयो, त्यो चाहिँ सत्य होइन। यदि मैले बुझेको बेठिक होइन भने मैले बरु उहाँलाई यौनजन्य हिंसा, त्यसमा परेका महिलाहरूका पीडाको बारेमा म आफै प्रधानमन्त्री हुँदा या अरू पार्टीको साथीहरू प्रधानमन्त्री हुँदा पनि यो समस्यालाई गम्भीर रूपले त्यहाँ अगाडि ल्याउने र समाधानको निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देवीजी तपाईँले पहल गर्नुहोस्, म तपाईँको साथमा छु नै, जहिले पनि भन्ने मेरो भाषा त्यही नै छ। साँच्चै भन्ने हो भने यौनजन्य हिंसामा परेका हजारौँ चाहिँ पीडित महिलाहरूलाई अगाडि ल्याउन कोही न कोहीले त जोखिम उठाउनै पर्थ्यो। जसरी मैले अघि भने नि, सेना र हतियार व्यवस्थापनको कुरा या यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा कसै न कसैले त अलि बढी जोखिम लिनै पर्थ्यो। त्यसै गरिकन यौनजन्य हिंसामा परेका महिलाहरूको पीडालाई अगाडि ल्याउने, उजागर गर्ने र समाधानको निम्ति पहल गर्ने कुरा साँच्चै नै देवीजीले गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू साथीहरू पनि जो यसमा लाग्नु भएको छ। अहिले नै भन्ने हो भने यो विषयमा हामी लगातार नजिकबाट यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्ने, राष्ट्रिय रूपमा पनि एउटा सहमति बनाउने कोसिस भएको छ। तर यो भिक्टिमहरूको पनि स्थिति के हो भन्ने कुरा सत्य भन्न चाहिँ हामी फेरि कोही पनि हिचकिचाउन चाहिँ हुँदैन। यौनजन्य हिंसामा राज्य कति जिम्मेवार छ, राज्य पक्ष त्यति बेलाको र विद्रोही पक्ष कति छ भन्ने कुराको चाहिँ ठिक ठिक कुरा भन्न डरायो भने पनि यो समस्याको समाधान हुँदैन। सबै उस्तै उस्तै हो, एउटा आजभोलि भाष्य बनाइन्छ क्या, सबै उस्तै। लोकतन्त्रलाई नेतातन्त्र भनिदिया छ, सबै नेता उस्तै हुन् भनिदिया छ, सबै पार्टी उस्तै हुन् भनिदिया छ। अनि त्यो भनेर फाइदा कसलाई पुर्याएको छ त भन्दा सबभन्दा निरङ्कुश र तानाशाहीहरूलाई। यो विषय पनि चाहिँ यहाँ पनि चाहिँ सबै उस्तै हुन् अथवा माओवादी मात्रै 17,000 को जिम्मेवार हो, हत्यारा हो, आतङ्ककारी हो भन्ने भाष्य हो भने विस्तृत शान्ति सम्झौता र त्यो शान्ति सम्झौता अन्तरिम संविधानको अङ्ग भएको कुरालाई हामी के भन्छौँ त? त्यो गलत हो? त्यो त होइन, हामी कोही भन्दैनौँ। मेरो यहाँ तपाईँहरूसँग गुनासो भन्दा पनि के मात्रै हो मेरो भने किन हामी बोल्दैनौँ भन्ने चाहिँ मेरो प्रश्न हो। किन बोल्न डराएको हामी? साँचो कुरा बोलिदियो भने न शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सजिलो हुन्छ। अहिले भन्दाखेरि त हामी पनि राम्रैसँग गरेका थियौँ, उसले पनि राम्रैसँग गर्न खोज्या हो। म सृष्टिजीले भन्नुभयो कुरा त उहाँको ठाउँबाट उहाँले भनेको त ठिकै होला, तर मलाई त्यति धेरै चित्त चाहिँ बुझ्दैन। फेरि पूर्व राजाले नि राम्रै गरे हो, चाहिँ अर्कोले नि राम्रै गर्यो, त्यसले नि गर्यो, सबै भएर भयो। त्यही हो त यथार्थ। लास्ट समयसम्म पनि दमन गरेर चाहिँ नै सिद्ध्याउन खोज्नु र वार्ताबाट सम्झौता खोज्नेहरू उस्तै उस्तै सबैको योगदान एउटै हो त। त्यहाँ केही न केही त विभेद त होला नि। त्यहाँदेखि त्यो एक्लेक्टिसिजम भन्छ नि, सार सङ्ग्रहवाद, सबै उस्तै हो, बराबरी सबैको योगदान। हामी सबै सुन्दा त बडो मिठो सुनिन्छ, तर यथार्थमा त्यसले फेरि समस्या समाधानमा धेरै मद्दत गर्दैन। सबै त्यस्तो होइन। एउटा कुरा भन्ने गरियो, सङ्क्रमणकालीन न्यायका सम्बन्धमा भिक्टिम सेन्टर्ड हुनुपर्छ। हामीले त्यति बेला यो कुरा राख्दै गर्दा सबभन्दा बढी भिक्टिम चाहिँ त माओवादी र माओवादी समर्थक छन् नि देशमा। तपाईँ सङ्ख्यात्मक हेर्नुभयो भने पनि, गुणात्मक हेर्नुभयो भने पनि देशभरि हजारौँको सङ्ख्यामा बेपत्ता हुने को छन्, बलात्कारमा पर्ने को छन्, मारिने को छन् भनेर तथ्यपरक ढङ्गले हेऱ्यो भने सबभन्दा बढी भिक्टिम त माओवादी छ नि, माओवादी नजिकका छन्। अनि माओवादीले भिक्टिम सेन्टर हुनुपर्छ भन्नुको अर्थ छ, तात्पर्य छ, मर्म छ त्यो भित्र। किनकि सबभन्दा बढी भिक्टिम हुनुको नाताले भिक्टिम सेन्टर हाम्रो मान्यता स्थापित भएन भने हामीले अन्तत त्यसलाई पुरा गर्न सक्दैनौँ भन्ने सबभन्दा बढी सोच्ने हामी छौँ। तर एक थरी मानिसहरूलाई के छ भने हामी भिक्टिम सेन्टर छैनौँ, हामी उत्पीडित पीडितहरूको पक्षमा छैनौँ क्यारे माओवादी, छैन क्यारे माओवादी नेतृत्व भने जस्तो प्रचार भइराख्छ, हुने गरिराख्छ। एउटा वर्ग, एउटा समुदाय, एउटा तब्का छ जसले त्यो भनिराख्न चाहन्छ आफ्नो राजनीतिक फाइदाको लागि। म यहाँहरू सबैलाई पनि भन्न चाहन्छु, अहिले खिमलालजीको यो पुस्तकका सन्दर्भमा पनि भिक्टिम सेन्टर हुनुपर्छ भनेर सबभन्दा धेरै पीडितहरूलाई बालुवाटारमा बोलाएर पछिल्लो चाहिँ 18 महिनाको मेरो कार्यकालमा यति धेरै बैठकहरू पीडितहरूलाई बोलाएर गरिएको छ र उनीहरूको सहमति लिने कोसिस गरिएको छ र उनीहरूलाई विश्वासमा लिइएको पनि छ। त्यसैको परिणाम चाहिँ यो विधेयक अहिले भयो। तपाईहरुलाई यो सुन्दा पनि साँचो हो कि होइन लाग्न पनि सक्छ, तर मैले आजको यो मौका सङ्क्रमणकालीन न्यायकै बारेको किताब विमोचन भएको हुनाले म त्यो चाहिँ भन्न आवश्यकै ठानेको छु। ठुला ठुला राजनीतिक दलका साथीहरूले अब यो टुङ्ग्याउन गाह्रो भयो, यसमा अब सहमति खोज्ने दुःख नगरौँ, बहुमतबाट टुङ्ग्याइदिउँ। मलाई लाग्छ खिमलालजीलाई पनि राधेश्यामजीलाई पनि थाहा हुनुपर्छ, बहुमतद्वारा टुङ्ग्याउने प्रस्ताव म कहाँ आयो, म प्रधानमन्त्री भएको बेलामा पनि मैले स्ट्रिक्टली कन्फिडेन्टली पनि भने हुँदैन, सङ्क्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा राष्ट्रिय सहमतिबाटै हुनुपर्छ। बहुमतबाट गर्यो भने त्यो देश पनि विभाजित हुन्छ र शान्ति प्रक्रिया पनि विभाजित हुन्छ, फेरि द्वन्द्व जन्मिने आधार त्यही बन्छ। त्यसकारण यसो गर्न हुँदैन भनेर अडान लिने चाहिँ पार्टी तपाईहरुले हेर्दै जानु हो भने माओवादी केन्द्र र प्रचण्डै हो। पटक पटक सहमति बिना अल्पमत र बहुमतको तरिकाले यस्तो संवेदनशील र गम्भीर विषय हामीले टुङ्ग्याउन खोजियो भने त्यो टुङ्ग्याउने खोज्ने नियतमाथि नै प्रश्न उठ्छ। त्यसो गर्न हुँदैन। मलाई खुसी र गर्व छ अहिले अन्तत प्रतिनिधि सभाको सर्वसम्मतिले त्यो विधेयक संशोधन पारित भयो, ऐन बन्यो, दुवै सदनबाट सर्वसम्मतले बन्यो, राष्ट्रपतिले त्यसको अनुमोदन गर्नुभयो र हामी अहिले सेफ जोनमा गइयो, अब सुरक्षित ठाउँमा हामी आइपुगेका छौँ। यसमा सबभन्दा बढी अडान कसैले लियो भने तपाईँले खोज्दै जानु, सबै पार्टी उस्तै उस्तै हुन्, सबैले राम्रो गरेर त भयो, हुन त भयो, सबैको सहमति नभए त हुनेवाला थिएन, यो त बुझिने कुरा हो नि। तर बुझ्न पर्ने अर्को कुरा सबभन्दा बढी को अडिएर यो भयो भन्ने पनि त बुझिदिन पर्यो।
तपाईँ हामी सबैले यो कुरा पनि बुझिएन भने त फेरि साँचो अर्थमा यसलाई टुङ्ग्याउन पनि त गाह्रो होला। त्यसकारण यसमा पछिल्लो चरणमा पनि हामीले चाहिँ अब ती सबै अप्ठ्याराहरूबाट पार गरेर अब सिफारिस समिति फेरि एकचोटि, अब हाम्रो एकैचोटिमा सक्नु नसक्ने त हाम्रो इतिहास जस्तै भयो, संविधान सभा पनि दुईचोटि गर्न पर्यो, यो पनि तेस्रो पटक भयो। अब आयोग बनाउने सिफारिस समिति पनि तेस्रो पटक, आयोग पनि तेस्रो पटक हुँदैछ र यो तेस्रो पटक हामीले हर हालतमा यसलाई सफलतामा पुर्याउनु पर्नेछ। मलाई लाग्छ खेमलालजीले यस्तो बेलामा यो किताब चाहिँ प्रकाशन गर्ने काम गरेर ठुलो कन्ट्रिब्युसन उहाँको रह्यो जस्तो लाग्छ। उहाँले कन्ट्रिब्युट गर्नुभयो। यसलाई टुङ्ग्याउनको लागि यो किताब पढेपछि धेरै नै मद्दत हुन्छ भन्ने लाग्छ। म उहाँ यहाँ कुरा सिबी जज साहबले भन्नुभयो हो कि होइन मलाई थाहा छैन, होइन, लक्ष्मीजीले अलि जोड गरेर विमोचन अलि हल्लाखल्ला गरेर गरौँ भनेर उहाँले भन्नुभएको हो भने लक्ष्मीजीलाई पनि म धन्यवाद भन्न चाहन्छु, छोरी लगायत परिवारका सबै सदस्यलाई पनि। आज राम्रै चाहिँ चर्चा परिचर्चा भयो सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीको पुस्तकको बारेमा। समय पनि बडो उपयुक्त समयमा यो भयो। अब यति भनिसकेपछि शान्ति प्रक्रिया कसरी अगाडि आयो, टुङ्गियो कसरी, कसको कति रोल रह्यो भन्ने बारे मैले परोक्ष प्रत्यक्ष जति भने मैले केही कुरा यहाँहरूको अगाडि राखेँ। र यो राम्रोसँग टुङ्गिएन भने फेरि समाजमा द्वन्द्व निम्तिन सक्छ। त्यसकारण त्यो प्रति संवेदनशील भएर हामी सबै आफ्नो ठाउँमा जिम्मेवारीपूर्वक यसलाई टुङ्गोमा पुर्याउन योगदान हामी सबैले गर्नै पर्छ। मैले अलिकति गुनासो गरे पनि, टिप्पणी आलोचना गरे पनि मेरो के अर्थ होइन भने सबैको योगदान बिना यो टुङ्गिने विषय होइन। यसको साथै मलाई के लाग्छ भने अरू कसैले चाहँदैमा सजिलै फेरि अर्को जनयुद्ध हुन्छ, अर्कोले फेरि साँच्चै फेरि बन्दुक उठाएर लडेर देखाउन सक्छ भन्ने चाहिँ मलाई त्यति सजिलै लाग्दैन है। त्यति सजिलै जनयुद्ध भएको जस्तो दुई चारजना उफ्रेको भरमा त्यस्तो होइन। यसको आइडियोलोजी, यसको पोलिटिक्स, यसको स्ट्रेटेजी, ट्याक्टिक्स, फिलोसफी, परिस्थिति धेरै चिज मिलेर हुने कुरा हो। तिनकुनेमा आगलागी र हत्या गरे जस्तो सजिलो कुरा होइन। फेरि पनि खिमलाल।